त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
यदि सहमति नभए चुनावमा जान्छौँ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। माओवादी महाधिवेशन विधा मस्यौदा सर्वसम्मति अनुमोदन। माओवादी विधान बन्द सत्र 5 बजेसम्मका लागि स्थगित। प्रचण्डले एकलौटी निर्णय गर्न खोजेको भन्दै युवा नेताहरूले गरे विद्रोह। माओवादी भित्र हंगामा मच्चियो खैलाबैला। केपी शर्मा ओलीको शुभकामना सन्देशमा आफूलाई सत्ताबाट हटाएकोमा आक्रोश। अपुरा योजनाहरूको बेली विस्तार। सन् 2021मा अवरोध भयो तर हामी समृद्ध देश निर्माणको अभियानमै छौँ। पार्टीलाई क्रान्तिकारी बनाउन जस्तोसुकै त्याग र कष्ट बलिदान गर्न पनि तयार भएको प्रचण्डको दावी। एमसीसी संसदमा पेश नगर्न नेमकिपाद्वारा खबरदारी। एकाएक देउबाले एकलौटी रूपमा एमसीसी पास गर्न खोजेपछि एमसीसी विरुद्धको प्रदर्शन बालुवाटारको दैलोमा देउबादेखि प्रचण्डसम्मको सातो जाने प्रदर्शन। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न माग गर्दै उजुरी। माओवादीले सुरु गर्दै नेतृत्व चयन प्रक्रिया, अब बिजुली नजाने कुलमान घिसिङको बाचा। र कतिपयले प्रचण्ड फेरि झुपडीमा जान सक्लान् त, चिल्लो गाडी छोड्लान् सक्लान् त भनेर आक्रोश व्यक्त गर्दै माओवादी महाधिवेशन आन्तरिक लोकतन्त्रको अभ्यास सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गतको बन्द सत्र केही बेरका लागि स्थगित भएको छ। बन्द सत्र बेलुका 5 बजेसम्मका लागि स्थगित गरिएको एक नेताले जानकारी दिएका छन्। बन्द सत्र पुनः सुरु गरिए लगतै स्थगित गरिएको हो। बन्द सत्र स्थगित गरेर प्रदेशबाट केन्द्रीय सदस्यको नाम सिफारिस गर्न प्रदेश इन्चार्जहरू छलफलमा जुटेका छन्। माओवादीको 8औं महाधिवेशन 7 दिनदेखि काठमाडौँको प्रज्ञा भवनमा जारी रहेको छ। आजको बन्द सत्रमा केन्द्रीय समितिका पदाधिकारी निर्वाचित गर्नेछ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटी आजै निर्वाचित हुने बताएका छन्। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष लगायतको सम्पत्ति छानबिन गर्न माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। न्यायपालिकामा हुने भ्रष्टाचारमा पूर्व प्रधान न्यायाधीश, न्यायाधीश, बेन्च, बार समन्वय समिति लगायतको पनि संलग्नता रहेको भन्दै स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानले आज सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दर्ता गरेको हो। अभियानका अध्यक्ष अधिवक्ता स्वागत नेपालको नेतृत्वमा गएको टोलीले विभागमा उपमहानिर्देशक कमल ढकाललाई उजुरी पत्र बुझाएका हुन्। अभियानका अध्यक्ष नेपालले सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले पनि बेन्च बार समन्वय समितिमा रहने न्यायाधीशहरू लगायत पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व र वर्तमान नेतृत्व भ्रष्टाचारमा संलग्न रहेको पुष्टि गरेको बताएका छन्। उनले भ्रष्टाचार गरेर सम्पत्ति कमाएको ठहर अभियानले समेत गरेकाले छानबिनको माग गर्दै उजुरी दिएको अधिवक्ता नेपालले बताएका छन्। उनले भने अहिलेसम्मका सबै पूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालतका सबै पूर्व न्यायाधीश, यसैगरी नेपाल बार एसोसिएसनको नेतृत्व बेन्च बार समन्वय समितिको नामको बिचौलिया कमिटी सेटिङ कमिटी नै भ्रष्टाचारको कारण हो भन्दै उनले आरोप लगाएका छन्। बिचौलिया हो भनेर सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित न्यायाधीश समेत सम्मिलित उच्चस्तरीय समितिले गरेको अध्ययन प्रतिवेदनले पनि त्यो समन्वय समिति पनि बिचौलिया कमिटी हो भनेर भनेको हुनाले त्यो समन्वय समितिमा रहेका न्यायाधीश, पूर्व न्यायाधीश, बारका पूर्व नेतृत्व, वर्तमान नेतृत्व समेत त्यसमा संलग्न रहेको त्यही प्रतिवेदनले पुष्टि गरेको छ। अभियानले पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूको निधन भइसकेको अवस्था देखिएमा उहाँका परिवारका सदस्य उप पनि छानबिन गर्नुपर्ने माग गरेको छ। दर्शकबिन त्यसैगरी यता भने सरकारी जग्गा हिनाबिना सम्बन्धी हालसम्मकै चर्चित ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 120 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। भाग्न सक्ने भन्दै पक्राउ पुर्जी जारी गरेकाहरूको नाम खुलाइएको छैन।
काठमाडौँ जिल्ला अदालतबाट 120 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। पक्राउ पुर्जी जारी गरिएकामा अधिकांश कर्मचारी र जग्गा नाममा ल्याइएकाहरू छन्। 2049मा जग्गा हडप्ने कसुरमा संलग्न भनिएका 40 जना फरार सूचीमा रहेको, 2062मा जग्गा हिनाबिनामा संलग्न 15 जना, प्रधानमन्त्री सभामुख र प्रधान न्यायाधीशको निवास विस्तारका लागि भन्दै नक्कली महिलाई जग्गा सट्टा भर्ना दिएको प्रकरणमा 80 जना र 2059मा नक्कली टिकिन्छा गोठी कायम गरी नक्कली मही खडा गर्ने 85 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। विश्वस्त स्रोतका अनुसार पक्राउ पुर्जी जारी भएकोमा 2049 सालमा मालपोत विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्यका आफन्त, शाखा अधिकृत प्रेमबहादुर खापौङ, योजना आयोगका तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारी, प्रमुख मालपोत अधिकृत कलाधार देउजा, मालपोत अधिकृत सुरेन्द्रमान कपाली, दिल्ली बजार मालपोतका नायब सुब्बा गजन पुडासैनी, समरजङ कम्पनीका सहलेपाल विनोद प्रसाद पौडेल, बिचौलिया रामकल्याण अधिकारी र रामनाथ अधिकारी रहेका छन्। ललित निवास प्रकरणमा मुछिएका शोभाकान्त ढकाल दिल्ली बजार कारागारमा छन् भने रामकुमार सुवेदी र माधवी सुवेदी सीआईबीको हिरासतमा रहेका छन्। शोभाकान्त ढकालकै पत्नी उमा ढकाल भने फरार रहेकी छिन्। यसैगरी सीआईबीको खोजीमा परेपछि अख्तियारका पूर्व आयुक्त देव बस्न्याल पनि सम्पर्कविहीन भएका छन्। ललित निवास प्रकरणमा मुछिएका पूर्व मुख्य सचिव माधव घिमिरेले सडक दुर्घटनामा मृत्यु भइसकेको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेल देशभित्रै छैनन्। पौडेलबारे पक्राउ पुर्जी जारी भए पनि नभएको खुलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दायर गरिसकेको छ। यसबाहेक थप व्यक्तिहरूबारे सीआईबीले थप अनुसन्धान गरेको छ भने जसमध्ये 120 जना विरुद्ध पक्राउ पुर्जी जारी नै गरेको छ। यो प्रकरणमा मुछिएका हाई प्रोफाइलहरूमै भागाभाग मचिएको छ। कतिपय हाई प्रोफाइल पक्राउ रोक्न शक्ति केन्द्र धाउँदै आएका छन्। ललित निवास प्रकरणमा सीआईबीले 2077मा विस्तृत अनुसन्धान गरी 143 रोपनी जग्गा हिनाबिना भएको भन्दै 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको थियो। सरकारले सुवर्ण शमशेर र उनका आफन्तको नाममा रहेको जग्गा मुआब्जा लिएर 24 जेठ 2022मा पनि अधिग्रहण गरेको थियो। तर 2049 सालमा राजकाज मुद्दा लागेपछि निर्वासमा गएका सुवर्ण शमशेरको 12 रोपनी जग्गा मात्र राष्ट्रियकरण गरिएकोमा सबै राष्ट्रियकरण गरिएको देखाएर 2049मा जग्गाका भोगाधिकारीले आफ्ना नाममा पारेको पत्ता लागेको थियो। त्यसपछि 2049, 2062, 2066, 2067 र 2069मा किर्ते जग्गा गरी व्यक्तिको नाममा लिएको अनुसन्धानबाट खुल्न आएको छ। सरकारी जग्गा व्यक्तिको नाममा गराए बापत कर्मचारीदेखि शक्तिशाली व्यक्तिहरूले 22 रोपनी जग्गा दामाशाहीले बकस पाएको खुल्न आएको छ। ललित निवास जग्गा प्रकरणमा सीआईबीले तत्कालीन मन्त्री विजयकुमार गच्छेदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, छविराज पन्त, सञ्जय शाहीलाई पनि आरोपी ठहर गरेपछि अख्तियारले मुद्दा दर्ता गरेको थियो। 175 जना विरुद्ध मात्र मुद्दा दायर गरेर 325 जना विरुद्ध मुद्दा दर्ता गरिएन। अख्तियारले 175 जना विरुद्ध मुद्दा दर्ता गर्दा 20 अर्बको बिगो दावी गरेको थियो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति चयनमा सहमति नभई चुनावमा जाने बताएका छन्। काठमाडौँको प्रज्ञा भवनमा जारी महाधिवेशनको आठौं राष्ट्रिय महाधिवेशन स्थलबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले सहमतिको प्रयास भइरहेको बताएका हुन्। नेतृत्व चयनका लागि सहमतिको प्रयास भइरहेको छ। माओवादीले विधानको मस्यौदा पारित गरेको छ। यो सँगै केन्द्रीय समिति चयनको प्रक्रिया थालिएको हो। संशोधन भएको विधान अनुसार 299 केन्द्रीय समिति बन्नेछ। त्यसका लागि सहमति नभए चुनावमा जाने अध्यक्ष दाहालको बताइ छ। सहमति गर्न 5 बजेसम्मको समय तोकिएको छ। उनले भने सहमति बन्न सकेन भने चुनावमा जान्छौँ। माओवादीले 50% खुला र 50% समावेशी छुट्याएको छ। जुन स्केलेटरमा सहमति भएन त्यही स्केलेटरमा चुनाव हुने हो भनाइ छ। अध्यक्ष दाहालले भने हामी जरुरी पैदा जुनसुकै लोकतान्त्रिक प्रयासमा छौँ। माओवादीले केन्द्रीय सदस्य चयनका लागि 7वटा प्रदेश छुट्याएको छ। त्यस्तै एउटा गैर भौगोलिक प्रदेश बनाएको छ। प्रदेशबाट नै केन्द्रीय सदस्य चयन गर्ने निर्णय भएको छ।